आफूलाई यस्तो एक्लो फिल हुँदा चाहिँ मलाई सधैँ यस्तै रुखमुनि आएर बस्छु क्या। अनि भिडियो बनाउनु मन लाग्यो भने बनाउँछु, मन लागेन भने बनाउँदिनँ। आज त मलाई मन नै लागेको थिएन, तर पनि जब म एक्लो हुन्छु नि त, एक्लो त अब सधैँ एक्लो नै हो, मतलब अलिकति मेरो दिमागमा के टेन्सन पसेको बेला चाहिँ लास्टै के भइरहेछ थाहा छैन, तर पनि जस मलाई नराम्रो चाहिँ भइरहेछ, मेरो दिमागमा केही चिन्ता भन्ने कुरा घुसेको छ, तर के चिन्ता हो मलाई केही पनि थाहा छैन। त्यही भएर म यस्तो रुखमुनि आएर बसेको हो। त्यस्तै हो। 12:21 भएछ। मेरो काम चाहिँ कति 1 बजीदेखि हो नि त, टाइम अझै छ अनि यहीँ हो अगाडि, त्यही भएर यहाँ आएर बसेको। नत्र त म अघि नै काममा जान्थेँ टाइम भएको भए चाहिँ। तर मैले बोलेको सुनेको छैन होला, ला कस्तो बिर्सेछ। जब म आफूलाई अलिकति नराम्रो, आफूलाई नराम्रो लागिरहेको हुन्छ, आफूलाई एक्लो भइरहेको फिल हुन्छ नि, त्यति बेला चाहिँ म यस्तै यस्तै ठाउँमा आएर बस्छु, जस्तै कि यो रुखमुनि भयो, अलिकति शान्त ठाउँमा आएर बस्न मन लाग्छ नि त। तर मान्छेले किन यस्तो टेन्सन खालको किन दिमागमा यत्तिकै घुसिन्छ क्या, आफै क्या अटोमेटिक के भइरहेछ केही पनि थाहा छैन होइन, तर पनि जे भइरहेछ तर जस आफूलाई मलाई यस्तो फिल भएको छ कि मलाई नराम्रो भएको छ, मलाई केही टेन्सन भएको छ, मेरो दिमागमा केही नराम्रो केही भएको छ, तर के भइरहेछ चाहिँ थाहा छैन, के कुरामा यस्तो भएको छ, के कुरामा टेन्सन भएको छ त्यो थाहा छैन, जस नराम्रो भइरहेछ क्या। त्यस्तो नि हुन्छ भने के कहिलेकाहीँ त यत्तिकै पनि के एकदम चित्त दुख्छ आफै आफै क्या, आफै चित्त दुख्छ, आफै त्यो हुन्छ, आफै मलाई चाहिँ त्यस्तो हुन्छ। अब तपाईँहरूलाई चाहिँ हुन्छ हुँदैन I don't know. आया ढाड दुख्छ हौ।